Hot News Express.
नेपाल आयल निगमका कार्यकारी निर्देशकबाट बर्खास्त भएका गोपाल बहादुर खड्का सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै पुनः काममा फर्किएका छन्। अदालतको आदेशपछि उनी सोमबारदेखि कार्यालयमा हाजिर भएका हुन्।
Hot News Express.
नेपाल आयल निगमका कार्यकारी निर्देशकबाट बर्खास्त भएका गोपाल बहादुर खड्का सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै सोमबारबाट पुनः काममा फर्किएका छन्। आइतबार न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएको थियो। नेपाल आयल निगमभित्रको अनियमितता तथा पेट्रोलियम भण्डारणका लागि जग्गा खरिद प्रकरणमा घोटाला, तेल आपूर्ति तथा वितरण व्यवस्थापन गर्न नसकेको र सरकारको आदेश समेत नमानेको भन्दै कार्यकारी निर्देशक खड्कालाई सरकारले गत असोज 2 गते बर्खास्त गर्ने निर्णय गरेको थियो। तर काममा फर्किएका खड्काले आफूलाई लगाइएको आरोप निराधार र षड्यन्त्रपूर्ण भएको बताए।
सबैले बुझेको जगजाहेरै कुरा छ हैन। त्यो अब त बच्चा बच्चाले पनि थाहा पाउँछ कि के भएको भन्ने कुरा हैन। अब त्यसमा अब मैले खासै भनिरहनु पर्ने चिज छैन हैन। जुन चिज चाहिँ सबै चिजले छ्याङ्ग देखिन्छ त्यो चिजलाई मैले धेरै भनिरहनु पर्दैन। तर के भनेदेखि चाहिँ एउटै कुरा, कसैले पनि एउटा उसको एउटा काम गर्ने स्पिरिटमा चाहिँ यदि एउटा कुरा के छ भने मान्छेले नखाएको बिख लाग्दैन, यो पक्का हो। एउटा चाहिँ सही काम गर्छु भनेर अगाडि बढ्दाखेरि मान्छेलाई अलिकति चाहिँ त्यसमा बाधा गर्दाखेरि मान्छेलाई अलिकति निराश हुने कुरा स्वाभाविक हो।
आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि झापा, सर्लाही, रूपन्देही र चितवनमा खरिद गरेको जग्गामा अनियमितता भएको पुष्टि भएपछि आपूर्ति मन्त्री शिवकुमार मण्डलको ठाडो प्रस्तावमा मन्त्री परिषदले असोज 2 गते खड्कालाई बर्खास्त गर्ने निर्णय गरेको थियो। आफूले गल्ती नगरेकाले न्याय पाउने आशामा सरकारको उक्त आदेशलाई सहज रूपमा स्वीकार गरेको खड्काले बताए।
क्याबिनेटले डिसिजन गर्यो, अब यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ भने अब त्यसलाई स्वीकार्नै पर्यो। बर्खास्त गर्छु भनेपछि मेरो के लाग्छ, सरकारको निर्णय हो, मैले त्यसलाई सहज रूपमा स्वीकारेँ। तर मेरो एउटा आफ्नो अधिकार, यदि आफूले गल्ती गरेको छैन भने त्यसको न्याय काहीँ न काहीँ पाइन्छ भन्ने चाहिँ सोच थियो। त्यो हिसाबले हामीले अदालतलाई गुहार्यौँ र अदालतले चाहिँ एउटा न्याय दिएको छ। र जुन चिज आफूले हामीले चाहिँ एउटा चाहिँ जे काम हामीले अगाडि बढाइरहेका छौँ त्यो चाहिँ एउटा चाहिँ सबै जनहितको लागि, नेपाली जनताहरूको चाहिँ सबैलाई चाहिँ उपयोग हुने चिजहरूमा नै हामीले अगाडि बढेको, निगम यो आपूर्ति व्यवस्था सहज होस् भन्ने हिसाबले अगाडि बढेको स्थिति थियो होइन। अब विभिन्न कारणले गर्दाखेरि अब त्यसका चाहिँ अब विभिन्न न्युजहरूले गर्दाखेरि मान्छे भ्रमित भएको हुनसक्छ।
निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले सरकारको निर्णय विरुद्ध गत असोज 4 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। खड्काले रिटमा आफूलाई हटाउने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश मागेका थिए। साथै प्राकृतिक न्यायको सिद्धान्त विपरीत आफूलाई स्पष्टीकरणको मौका समेत नदिई बर्खास्त गरेको खड्काको दावी थियो। खड्काको दावी अनुसार नै आइतबार अदालतले खड्काको पक्षमा अन्तरिम आदेश दिएको थियो। अब खड्काले गरेको अनियमितताको बारेमा सरकारले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा ABC reporter Anisma Basnet, Kathmandu.
Hot News Express.